Hello, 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 lovely people, नमस्कार। म Gyan Krishna Dangol, हाल San होजे California बस्दै आइरहेको छु भने मेरो मूल घर चाहिँ Kathmandu Nepal हो। र आज फेरि मैले यो live लिएर आइसकेको छु। 28 days gratitude च्यालेन्जबाट आइरहेको छु भने यो हाम्रो चाहिँ 28 डेजसम्म चाहिँ हामी लगातार रूपमा चाहिँ एउटा gratitude challenge गर्दैछौँ, जसमा चाहिँ हामी चाहिँ the magic बुकबाट चाहिँ day 1देखि 28 डेजसम्म चाहिँ के के कुराहरू रहेको छ, यो द म्याजिकबाट चाहिँ हामी के कुराहरू सिक्न सक्छौँ भन्ने कुराहरूलाई लिएर चाहिँ हामी यो magic बुकबाट live आइरहेको छौँ। र प्रत्येक दिन हामीले एउटा day 1 day 28सम्म चाहिँ हामी प्रत्येक दिन एउटा chapter पढ्दैछौँ र यो च्याप्टरहरूमा कसरी चाहिँ हामी चाहिँ आफ्नो लाइफमा परिवर्तन हुन सकिन्छ, कसरी चाहिँ positive हुन सकिन्छ र कसरी चाहिँ हामी चाहिँ एउटा चाहिँ gratitude रूपमा चाहिँ कसरी हामी चाहिँ अरूप्रति respectful अथवा कसरी चाहिँ हामी चाहिँ अरूलाई सम्मान गर्न सकिन्छ, कसरी चाहिँ आफ्नो जीवनलाई होइन एकदम राम्रोसँग बिताउन सकिन्छ र कसरी चाहिँ खुसी हुन सकिन्छ भन्ने कुरा चाहिँ हामी सिक्दै आइरहेका छौँ होइन। जीवनमा सिक्ने कुराहरू धेरै छ, धेरै सिक्नुपर्छ, हामीले राम्रा कुराहरू सिक्नुपर्छ, नराम्रो कुराहरूलाई त्याग्नुपर्छ र आफ्नो जीवनलाई परिवर्तन गर्नुपर्छ होइन। हरेक जीवनको मुख्य उद्देश्य भनेको नै आफू राम्रो होस्, आफ्नो परिवार राम्रो होस्, आफूले चाहेको कुराहरू पुगोस् भन्ने नै हुन्छ। तर त्यो पुग्नको लागि पनि हामीले learn चाहिँ गर्नैपर्छ। कसरी चाहिँ हुन्छ त, के कुराले चाहिँ तपाईँलाई चाहिँ होइन त्यहाँसम्म पुऱ्याउँछ, आफ्नो dream पुरा गर्छ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ पक्कै पनि थाहा हुनुपर्छ है त। ल, त्यस्तै चाहिँ आज चाहिँ Day 9 रहेको छ भने आजको topic रहेको छ The Money Magnet है। The money magnet भन्नाले तपाईँले पक्कै पनि बुझिसक्नुभयो। हामीले day 1मा चाहिँ count your ब्लेसिङ्सको कुरा गरेको थियौँ, सेकेन्डमा day 2मा चाहिँ the magic रकको कुरा गरेको थियौँ, day 3मा चाहिँ रिलेसनसिपको कुरा गरेको थियौँ भने आज चाहिँ हामी कसरी चाहिँ हाम्रो चाहिँ पैसा भनेपछि पक्कै पनि सबैलाई होइन चाहिने कुरा नै हो। यो कसरी चाहिँ बढाउन सकिन्छ, कसरी चाहिँ यो पैसालाई चाहिँ होइन एउटा magnetic रूपमा चाहिँ होइन धेरैभन्दा धेरै बनाउन सकिन्छ भन्ने कुरा चाहिँ आज सिक्न गइरहेको छौँ। र कस्तो हुँदो रहेछ त यो the money म्याग्नेटले कसरी काम गर्छ होइन, एउटा पैसाले चाहिँ होइन कसरी चुम्बकीय रूपमा चाहिँ तपाईँको पैसा बढ्छ भन्ने कुरा चाहिँ आज हामी सिक्न गइरहेको छौँ। र यसमा चाहिँ हाम्रो Day 9 The Money म्याग्नेटको पहिलो हरफ चाहिँ पहिलो line चाहिँ सुरु हुन्छ, "It is only with gratitude that life becomes rich" भनेको छ है। जबसम्म चाहिँ तपाईँ आफ्नो जीवनमा gratitude हुनुहुन्न तबसम्म चाहिँ तपाईँ चाहिँ के हुनुहुन्न भन्दाखेरि तपाईँ चाहिँ धनी हुन्न, rich हुनुहुन्न भनेर चाहिँ डेट्रिच बोनहोफरले चाहिँ लेख्नु भएको रहेछ। Lutheran pastor रहेछ, उहाँ चाहिँ एउटा pastor हुनुहुन्छ र पास्टरले पनि यो कुरा चाहिँ एकदम राम्ररी लेख्नु भएको छ अथवा यो line चाहिँ एकदमै सान्दर्भिक रहेको छ। जबसम्म चाहिँ तपाईँ होइन it's only with gratitude that life became rich भनेको छ है। जबसम्म चाहिँ तपाईँ आफू कृतज्ञता हुँदैन कुनै कुरामा चाहिँ तपाईँ आफूले चाहिँ सन्तुष्टि अथवा तपाईँ चाहिँ अरूप्रति कृतज्ञता हुँदैन तबसम्म चाहिँ तपाईँ rich हुँदैन भन्ने कुरा चाहिँ यहाँ गरेको छ। Gratitude is the riches and complaint is poverty। एकदम राम्रो कुराहरू लेखिएको छ। यहाँ जबसम्म चाहिँ हामीले होइन अरूको कुराहरू complain मात्र गर्छौँ, अरूको धेरै गुनासो गर्छौँ र criticise मात्र गर्छौँ भने पक्कै पनि हाम्रो दिमागमा नराम्रो कुरा बाहेक अरू केही पनि आउँदैन। त्यही भएर चाहिँ हाम्रो दिमागमा राम्रो कुरा आउन, राम्रो कुरा गर्नको लागि चाहिँ के हुनुपर्छ भनेको छ भने तपाईँ चाहिँ कृतज्ञता व्यक्त गर्नुपर्छ अथवा तपाईँ चाहिँ thankful हुनुपर्छ हरेक कुरामा, तपाईँले पाएका कुराहरूमा भन्ने कुरा चाहिँ यहाँ गर्न खोजिएको छ। It's the gratitude is riches and complaint is poverty. It's the golden rule of your life होइन, whole life, whether it's your health, job, relationship or money. The more grateful you can be for the money you have, even if you don't have very much, the money riches you will as receive. And the more you complain about the money, the poorer you will be became भनेको छ। र today's magical practice runs.
turns one of the biggest reason people complain about the money into an act of the gratitude, and so it has double the power to change the circumstance of your money. You will replacing complaint, which makes you poor, with gratitude, which magically brings you riches भनेको छ। र यसमा चाहिँ के भन्न खोजिएको छ भन्दाखेरि हामीसित थोरै पैसा हुँदाखेरि पनि चाहिँ हामीले कम्प्लेनहरू गऱ्यौँ, हामीले चाहिँ त्यसलाई चाहिँ criticise गऱ्यौँ भने चाहिँ हामी गरिबमाथि गरिब र हुँदै जान्छौँ। यदि तपाईँ चाहिँ त्यो complain अथवा तपाईँको चाहिँ criticise गर्ने कुरा र अरूलाई नराम्रो भन्ने कुराहरू सबै तपाईँले छोड्दै चाहिँ तपाईँले चाहिँ ग्रेटिट्युडले जब चाहिँ replace गर्नुहुन्छ, तपाईँ चाहिँ म्याजिकली रूपमा चाहिँ तपाईँ चाहिँ के हुन्छ, धनी हुँदै जान्छ भनेको छ। Most of people would not think they complain about the money, about if there is a lack of money in their life, they are complaining without realizing it. Complaining happens through people's thoughts as well as their words, and most people were not aware of the many thoughts in their head. Any complaining, negative, jealous or worried thought or word about the money are literally creating poverty. And of course, the biggest complaint come when money has to be paid out. If you don't have enough money, paying your bills can be one of the most difficult things to do. It can seem like there is greater stream of the bills than there is money to pay them. But if you complain about your bills, then what you are really doing is the complaining about the money, and complaining keeps you in poverty. If you don't have enough money, the last things you could normally do is feel grateful for your bills, but in fact, that's exactly what you have to do: receive more money in your life. To have a rich life, you must be grateful for everything to do with money and be regarding your bills is not being grateful. You must do the exact opposite, which is to be grateful for the goods or service you have received from those who built you. It is such a simple thing to do that, but it will have a monumental effect on the money in your life. You will literally become a money magnet. To be grateful for a bill, think about how much you have benefited from the service or good on the bill. If it's payment for rent or mortgage, be grateful that you have home and you are living in it. What if only way you could live in home was by serving up all the money and paying cash for it? What if there was no such things as lending institutions or places to rent? Most of us would be living on the street. So be grateful to be lending institutions for your landlord, because they have made it possible for you to live in a home or apartment भनेको छ। हामीले चाहिँ कुनै पनि कुरामा खर्च गरेको छ भने त्यो खर्चबाट चाहिँ तपाईँले पाउनुभएको सुविधाप्रति चाहिँ तपाईँ धन्यवादी हुनुहोस् अथवा त्यो तपाईँलाई दिएका सुविधाहरू जसले चाहिँ provide गरिएको छ त्यो कुराहरूमा चाहिँ तपाईँ धन्यवादी हुनु भनेको छ। जसरी तपाईँले चाहिँ घरमा बस्दाखेरि तपाईँले rent तिर्नुहुन्छ, mortgage तिर्नुहुन्छ, तर त्यो mortgage rent तिर्दाखेरि चाहिँ हामीले चाहिँ ओहो यो त हामीले व्यर्थै तिरेछौँ, हामीले चाहिँ यो यति धेरै rent तिरिरहेछौँ, यस्तो expensive छ भनेर जब चाहिँ हामीले complain गरिन्छ तब चाहिँ हामी माथि property आउँछ अथवा गरिब हुँदै जान्छौँ भनिन्छ। किन भन्दाखेरि त्यो ल्यान्डलर्डहरूले अथवा त्यो घर धनीहरूले अथवा apartment र इन्स्टिट्युट्सहरूले चाहिँ हाम्रो घर नबनाइदिएको भए हामी सडकमा हुने थियौँ होइन। हामीले सजिलैसँग हामीले यसरी बस्न पाइरहेछौँ, खान पाइरहेछौँ, हरेक कुराहरू गर्न पाइरहेछौँ। यदि ती मानिसहरू नभइदिए भए जसले तपाईँलाई त्यो घरहरू provide गरेको छ, ती घरधनीले घर नबनाएको भए हामी कहाँ हुन्थ्यौँ? हामी चाहिँ सडकमा हुन्थ्यौँ। त्यही भएर चाहिँ हामीले पैसा तिर्यो, हामीले mortgage तिर्यो भनेर चाहिँ त्यसमा चाहिँ हामी ग्रेटिच्युड हुनुपर्छ, न कि हामीले चाहिँ complain चाहिँ गर्नु हुँदैन भन्ने कुरा गरिएको छ। र यसरी नै हामी चाहिँ कुनै पनि कुराहरूमा चाहिँ तपाईँ ग्रेटिच्युड हुने अथवा तपाईँले respectful हुने र कुनै पनि कुरालाई चाहिँ सकारात्मक रूपले हेर्ने हो भने चाहिँ पक्कै पनि हाम्रो चाहिँ आफ्नो दिमाग, आफ्नो चाहिँ सोचाइ तपाईँको चाहिँ राम्रो हुन्छ। Positive दिमागले चाहिँ सोचेको कुराहरू पनि सबै कुरा राम्रो हुन्छ भन्ने कुरा चाहिँ गरिएको छ। र to be grateful for a bill, think about how much you are benefited from the service or good on the bill. If it's payment for rent or mortgage, be grateful that you have home. यो त दोहोरे जस्तो छ। Okay. What if only you have could be live in a home was by serving off all the money and paying cash for it? What if there was no such things as a lending institution, places to rent? Most of us would be living on a street. So be grateful to have the lending institution or your landlord because they have made it possible for you to live in the home or apartment भनेको छ है। यसरी चाहिँ तपाईँले चाहिँ त्यो जुन चाहिँ घरहरू बनाइदिएको छ उहाँहरू मालिकहरूप्रति हाम्रो चाहिँ mortgage तिरेको बिलहरूलाई चाहिँ तपाईँले चाहिँ के गर्नुहोस्, धन्यवाद दिनुहोस् भन्ने कुरा गरिएको छ। यदि त्यो ल्यान्डलर्ड नहुने भए, apartment नहुने भए हामी चाहिँ कहाँ हुन्थ्यौँ? सडकमा हुन्थ्यौँ। हामी चाहिँ कहाँ सुत्नुपर्ने हुन्छ? सडकमा सुत्नुपर्ने हुन्छ। त्यसै भएर चाहिँ हामीले mortgage तिर्न सकिरहेको छौँ, त्यो नै ठुलो कुरा हो होइन। Rent तिर्न सकिरहेको छौँ, त्यो नै ठुलो कुरा हो। त्यसप्रति चाहिँ तपाईँ आफूले आफूलाई चाहिँ सम्मान गर्नुहोस् र त्यो bill तिरेकोमा चाहिँ गुनासो नगर्नुहोस् भनिएको छ। If you are paying a bill for a gas, electricity, think about the heating or cooling you receive, the hot showers and every appliance you were able to use because of service. If you are paying a phone or internet bill, imagine how difficult your life would be if you had to travel vast distances to talk to each person individually. Think about how many times you have been able to call family, friends, and send message, email, or access information instantly through the internet because of your service provider. All of these remarkable big services are your fingertips. So be grateful for them and be grateful that the companies trust you by providing their service before you paid for them. Ever since I discovered the phenomenal power of the gratitude, I write the magic word "thank you paid" on every bill as I paid it, and I never miss a single one. As at the beginning, when I did not have the money to pay a bill, I would still use the gratitude magical power and would instead write across the bill, "Thank you for the money." Then, when I had the money to pay it, I would add it, "Thank you paid." Today you are going to do same. Take any currency of bill, currently unpaid bill you have and use gratitude magical power by the writing across them "Thank you for the money" and the feel grateful for having the money to pay the bill. Whatever you have it or not, if you receive and pay most of your bill online, then when you receive an online bill, forwarded it to your email yourself as an email and write in the subject line in capital whole letter, "Thank you for the money." Next, find 10 bills you have paid in the past and write across the front of each one of the magic word "Thank you dash paid. As you write on the each paid bill, feel as grateful as you possibly can that you had the money to pay the bill. The more gratitude you can harness for the bills you have paid, the more money you will magically magnetize to you. From this day forward, you could make it your regular practice that whatever you pay a bill, you briefly think about the great service you have received from the bill and write across the face of the bill the magic word "thank you paid." And if you don't have money to pay a bill, use gratitude magical power and write "thank you for the money" and feel as if you are saying thank you because you have the money to pay the bill. Feeling gratitude for the money you have paid out, gratitude guarantees you will receive more. Gratitude is like a magnetic golden thread attract to your money. So when you pay money out, the money always return you something equally, sometimes tenfold, sometimes a hundredfold. The abundance you receive back depends not on how much money you gave, but when how much gratitude you give. You could have so much gratitude when you pay a bill for $50 that you could receive back hundred of dollars भनेको छ। र आजको यो The Money Magnetले चाहिँ के भन्न खोजेको छ भन्दाखेरि चाहिँ हामीले जति पनि हामीले बिलहरू अथवा हामीले चाहिँ खर्च गरिरहेको हुन्छौँ, त्यो खर्चहरू चाहिँ गरिएको कुराहरूमा चाहिँ तपाईँले गुनासो नगर्नुहोस् अथवा त्यो गरिएका बिलहरू, त्यो pay गरिएका सर्भिसहरू जति पाउनु भएको छ त्यो service बापत तपाईँले pay गर्नुभएको छ होइन, त्यत्तिकै चाहिँ तपाईँले pay गर्नुभएको छैन। त्यो service पाउनको लागि त्यो तपाईँसम्म ल्याइदिनको लागि चाहिँ होइन कति मानिसहरूले चाहिँ प्रयास गरेको हुन्छ, कति मानिसहरूले दुःख गरेको हुन्छ होइन, ती दुःखको चाहिँ तपाईँले payment गरिरहेको हुन्छ। जसरी तपाईँले चाहिँ दुःख गरेर salary मानौँ न, तपाईँले salary कमाउनुहुन्छ अथवा business गरेर तपाईँले income गर्नुभएको हुन्छ, तर तपाईँले चाहिँ त्यो salary दिने मालिकले होइन यो चाहिँ मेरो चाहिँ त्यत्तिकै दिएको होइन, मेहनतै नगरिकन मैले चाहिँ यिनीहरूलाई salary दिइरहनुपर्छ भनेर पक्कै सोचेन होला। त्यही नसोचेको भएर त उसको business रात दुई गुणा होइन चार के अरे रात दुई गुणा दिन चार गुणा भएको होइन। पक्कै पनि त्यो पक्कै पनि तपाईँको मेहनतको लागि उहाँले paid गरेको छ भने तपाईँले जसरी service पाइराख्नु भएको छ होइन, जसरी restaurant जानुहुन्छ भने तपाईँले तपाईँको खानाको लागि मान्छेले होइन, मान्छे अब कुकले हेल्परले कति बिहानैदेखि crave गरेर सबै कुकिङहरू गरेर तपाईँको टेबलमा खाना ल्याइदिन्छ, कति मेहनत गरेर चाहिँ तपाईँलाई सन्तुष्ट बनाउन खोजेको हुन्छ, त्यसको बापत तपाईँले पैसा दिने हो। त्यस्तै चाहिँ तपाईँ घर बस्नुहुन्छ भने त्यो घरपट्टिले होइन कति खाइ नखाइकन चाहिँ त्यो घर बनाएको हुन्छ अथवा कति ऋण लिएर चाहिँ त्यो घर बनाएको हुन्छ, त्यसको तपाईँले बाल तिर्नुपर्दा rent तिर्नुपर्दा तपाईँ चाहिँ होइन एकदमै कृतज्ञ भएर तिर्नुहोस्। उहाँले दिएको service, तपाईँ बस्नु पाएको घर, त्यस्तै चाहिँ तपाईँले चाहिँ होइन कुनै पनि service पाउनु भएको छ, internet चलाउनु भएको छ अथवा तपाईँको चाहिँ होइन तपाईँले भोग गरेको internet अथवा तपाईँले phone चलाइराख्नु भएको छ, त्यो फोनको पनि तपाईँलाई चाहिँ service प्रोभाइडरहरूले कति तपाईँको लागि होइन मेहनत गरेर तपाईँलाई विश्वास गरेर तपाईँले payment before payment नै तपाईँलाई चाहिँ service provide गरेको हुन्छ। त्यसमा कति खर्च लागेको हुन्छ, कति उहाँहरूको मेहनत लागेको हुन्छ, त्यही मेहनतको चाहिँ हामीले bill payment गर्ने हो होइन, न कि हामीले चाहिँ use नगरेको सुविधाको गर्ने होइन। त्यही भएर चाहिँ आफू चाहिँ proud हुनुहोस्। तपाईँले कुनैको मानिसको लागि चाहिँ तपाईँले आफूले चाहिँ खर्च गर्नुभएको छ, त्यो जुन चाहिँ सुविधा लिनुभएको छ त्यसको रिटर्नमा तपाईँले चाहिँ केही कुरा दिएको छ र त्यसलाई चाहिँ एउटा साइकलमा चलाइरहेको छ अथवा एउटा होइन सिस्टममा चाहिँ चलिरहेको छ, त्यसको लागि चाहिँ grateful हुनुहोस्। यदि तपाईँसित payment गर्ने तपाईँको क्षमता अहिले छैन भने त्यो जुन चाहिँ unpaid बिललाई लिएर चाहिँ त्यसको लागि चाहिँ त्यसको माथि चाहिँ तपाईँले चाहिँ thank you for money भनेर चाहिँ तपाईँले लेख्नुभयो भने म्याग्निफिसेन्टली रूपमा अथवा magnetic रूपमा चाहिँ तपाईँलाई चाहिँ मनीले attract गरेर तपाईँसँग money हुनेछ। यदि तपाईँले कुनै bill pay गर्नुभएको छ भने त्यसको लागि चाहिँ thank you dash paid भनेर चाहिँ लेख्नुहोस् होला। त्यो जस्तो ग्रेटिच्युड गर्ने बानीले चाहिँ तपाईँको आफ्नो होइन व्यवहारमा परिवर्तन ल्याउँछ, तपाईँको सकारात्मक सोच हुन्छ र तपाईँले जब चाहिँ positive thinking गर्नुहुन्छ, तपाईँले देख्ने हरेक कुराहरू positive हुन्छ। जब तपाईँले हरेक कुराहरू positive देख्नुहुन्छ, तपाईँको जीवनमा पनि पोजिटिभिटीले बास गर्छ र तपाईँको हरेक जीवनमा चाहिँ positive impact गर्छ र तपाईँ चाहिँ खुसी हुन्छ र तपाईँ चाहिँ धेरै नै तपाईँ चाहिँ अझै पनि कृतज्ञता हुन्छ भनेर चाहिँ भनिएको छ। र यसमा चाहिँ अर्को practice पनि दिएको छ, magic practice number 9मा the money magnet, count your blessings, make a list of 10 blessings, write why you are grateful, reread your list and at the end of each blessing why say thank you, thank you, thank you, and feel as grateful for that blessing as you can. Take any current unpaid bills you have, use gratitude magical power and write across each one, thank you for the money, for feeling grateful for having the money to pay the bill, whatever you have it or not. Hai. Ani number 3मा take 10 bills you have paid in the past and write across the front of each one of them magic word thank you paid. Feel truly grateful that you had the money to pay for the bill. Before you go to sleep, take your magic rock in your one hand and say thank you, magic word, thank you for the best things that happened during the day भनेर चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ practice गर्नुभयो भने चाहिँ तपाईँको जीवनमा चाहिँ राम्रो कुराहरू आउनेछ र तपाईँले चाहिँ पैसाको कमी भइरहेको छ भने त्यो पैसा पनि तपाईँको fulfil हुनेछ। जबसम्म चाहिँ तपाईँले चाहिँ complain गर्ने बानीलाई चाहिँ replace गरेर ग्रेटिच्युड गर्ने बानी बसाल्नुहुन्छ, तपाईँले चाहिँ आफ्नो जीवनमा परिवर्तन अथवा तपाईँको जीवनमा चाहिँ magical रूपमा चाहिँ हरेक कुराहरू चाहिँ मिल्दै आउनेछ भनेर भनिएको छ। र जसरी हामीले चाहिँ यो online digital बिजनेसमा हामीले चाहिँ आएर हामीले चाहिँ यो बिजनेसलाई गरिरहेका छौँ, यसबाट पनि हाम्रो यो money म्याग्नेटको कुरा चाहिँ एकदमै मिल्न गइरहेको छ। हामीले चाहिँ सुरुमा हामी यो बिजनेसमा आउँदाखेरि चाहिँ जति कुराहरू सिकेका थिएनौँ त्यो कुराहरू सिक्दै यो the magic बुकबाट राम्रा कुराहरू लिएर हामीले चाहिँ गर्दै गइसकेपछि चाहिँ हामीले पनि यो बिजनेसमा चाहिँ राम्रो income गर्न सकिरहेका छौँ होइन। र आजै मात्र मेरो यो यत्रो धेरै होइन check आएको छ होइन, यत्रो धेरै check यो चाहिँ किन भन्दाखेरि मैले चाहिँ यो बिजनेसमा चाहिँ एकदमै कृतज्ञता भएर लागेँ, हरेक कुराहरू सिक्न learn गर्नतिर लागेँ र learn गरिसकेपछि पक्कै पनि यसरी earn हुन्छ है। यदि तपाईँहरू पनि चाहनुहुन्छ यसरी earn गर्न, तपाईँहरू पनि यो बिजनेसमा आएर चाहिँ आफ्नो life change गर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईँहरूलाई यो बिजनेसमा स्वागत छ होइन। तपाईँहरूलाई पनि आफ्नो लाइफमा के गर्नु छ, परिवर्तन गर्नु छ भने चाहिँ तपाईँहरूले चाहिँ यो बिजनेसलाई try गरेर हेर्नुहोला भन्दै चाहिँ आजको यो लाइभबाट म लगभग लगभग बिदा हुन लागेँ। जाँदा जाँदा चाहिँ मलाई हेरेर सहयोग गरिदिनु हुने सम्पूर्ण मेरा followers, viewers र फ्रेन्ड्सहरूलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। Uma सुवेदीले great भन्नुभएको छ। त्यस्तै चाहिँ Sarala ढुङ्गानाले नमस्ते दाई, watching live from Nepal भन्नुभएको छ। धेरै धेरै धन्यवाद Sarala ढुङ्गानालाई। दिग्गराज जीसीले नमस्कार भाइ, I am watching live from Washington भन्नुभएको छ। धेरै धेरै धन्यवाद हाम्रो दीर्घ दाईलाई पनि। त्यस्तै चाहिँ Avinash Rai, I am watching live from Pennsylvania भन्नुभएको छ। धेरै धेरै धन्यवाद अविनाशजीलाई पनि। त्यस्तै दमन्त भुजेलले नमस्कार दाई, I am watching live from Ohio भन्नुभएको छ। दमन्त भुजेललाई पनि धेरै धेरै धन्यवाद। नवस चौधरीलाई hello sir, watching from Canada भन्नुभएको छ। यसरी मलाई देश विदेशबाट हेरेर मलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जाँदा जाँदा चाहिँ एउटा तपाईँहरूलाई चाहिँ सानो tips अथवा तपाईँहरूको लागि चाहिँ यो एउटा कुरा चाहिँ म दिन गइरहेको छु। Okay, gratitude turn what you have into more. When you appreciate every small win, every lessons and every opportunity, you naturally attract abundance भनेको छ है। ग्रेटिच्युडले चाहिँ तपाईँको चाहिँ हरेक कुराहरू चाहिँ केमा तपाईँको सानो कुराहरूमा पनि तपाईँ appreciate हुने, हरेक कुराहरू तपाईँले जानेका कुराहरू, तपाईँले सिकेका कुराहरू अथवा every अपर्च्युनिटीमा चाहिँ तपाईँ चाहिँ के हुने भन्दाखेरि चाहिँ तपाईँ चाहिँ कृतज्ञता हुने, appreciate गर्ने भयो भने चाहिँ पक्कै पनि त्यो चाहिँ एउटा naturally रूपमा चाहिँ attract के गर्छ भन्दाखेरि abundance गर्छ भनेको छ। तपाईँले चाहिँ यो कुरालाई चाहिँ follow गर्नुहोला। Gratitude turns what we have into more, होइन? When you appreciate every small win, every lessons and every opportunity, you naturally attract abundance भनेको छ। यसरी चाहिँ कुनै पनि कुराहरूमा सानो होस् ठुलो होस्, हामीले पाएका कुराहरूमा आफू चाहिँ appreciate हुन सक्यो भने चाहिँ त्यो चाहिँ के हुन्छ भनेको छ भन्दाखेरि यो चाहिँ appreciate गर्ने बानीले चाहिँ त्यो चाहिँ तपाईँको एउटा naturally रूपमा चाहिँ abundance तपाईँले चाहिँ ब्लेसिङ्सहरू चाहिँ पाउन सुरु गर्छ भनेर भनिएको छ। यस्तै जीवनमा तपाईँहरू चाहिँ आफू चाहिँ जहिले पनि हरेक कुरामा चाहिँ सन्तुष्टि हुनुहोस्। त्यो कुरालाई चाहिँ तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि चाहिँ कृतज्ञता हुनुहोस् र तपाईँले चाहिँ पाएका कुराहरू चाहिँ म्याजिकली रूपमा चाहिँ बढ्दै जान्छ भनेर चाहिँ यसमा सिकाउन खोजिएको छ। र आफ्नो जीवनमा पनि positivity ल्याउने र आफ्नो जीवनलाई पनि सार्थक बनाउनको लागि चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ, आफैबाट परिवर्तन गर्नुपर्छ भनेर चाहिँ यो बुकले चाहिँ सिकाइएको छ। त्यही भएर चाहिँ gratitude हुनुहोस् र खुसी रहनुहोस्, सुखी रहनुहोस् र सधैँ चाहिँ पढ्ने, learn गर्ने कुरामा चाहिँ सधैँ अगाडि बढ्नुहोस्। तपाईँको जीवन भनेको learning हो, learning पछि नै तपाईँको चाहिँ earning हुन्छ भन्दै चाहिँ म यो आजको लाइभबाट यहाँ बिदा हुन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै यो लाइभबाट बिदा हुन्छु। See you soon next time है। Thank you, thank you, thank you.